दीक्षान्त समारोहमा कुलपतिको हैसियतले उपस्थित भई तपाईहरूसँग आफ्ना विचार राख्न पाउँदा मलाई गौरव महसुस भएको छ। दशरथ रङ्गशालामा आयोजन गरिएको यो भव्य दीक्षान्त समारोह त्रिभुवन विश्वविद्यालयको दीर्घ शैक्षिक यात्रामा ऐतिहासिक, गौरवपूर्ण र अविस्मरणीय उपलब्धिका रूपमा स्थापित हुने विश्वास लिएको छु। यो दीक्षान्त समारोह केवल एक औपचारिक कार्यक्रम मात्र होइन, यो ज्ञानको निरन्तरता, शैक्षिक परम्पराको सम्मान, संस्थागत गरिमाको संरक्षण र भविष्यप्रतिको प्रतिबद्धताको प्रतीक हो। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र सार्वजनिक उत्तरदायित्व बोकेको विश्वविद्यालय त हुँदै हो, एक शैक्षिक सत्रभित्र विभिन्न तहमा गरी हजारौं विद्यार्थीहरूलाई दीक्षित गराउने सबैभन्दा ठूलो संस्था पनि हो। त्रिभुवन विश्वविद्यालयबाट स्नातक, अधिस्नातक, स्नातकोत्तर, दर्शनाचार्य तथा विद्यावारिधि गरी विभिन्न तहमा गत शैक्षिक सत्रमा 89,000 भन्दा बढी विद्यार्थी उत्तीर्ण भएका छन्। तीमध्ये 16,000 भन्दा बढीको आज यो समारोहमा भौतिक उपस्थिति छ। यो त्रिविप्रतिको विश्वासको सशक्त प्रमाण हो। आजको यो दीक्षान्त समारोह नोबेल पुरस्कार विजेता वैज्ञानिक प्राध्यापक ताकाआकी काजिताज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको छ। उहाँको यस गरिमामय उपस्थितिले समारोहलाई अझ ऐतिहासिक बनाएको छ भन्ने विश्वास लिएको छु। विज्ञानको क्षेत्रमा प्राध्यापक ताकाआकीको योगदान मानव ज्ञानको इतिहासमै अमिट छ। हजारौं विद्यार्थीहरू दीक्षित हुने यस समारोहमा उहाँको उपस्थितिले त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय शैक्षिक प्रतिष्ठा र विश्वस्तरीय पहुँचलाई थप उचाइ प्रदान गर्न मद्दत गर्ने विश्वास लिएको छु। यस अवसरमा म उहाँप्रति नेपाल सरकार र त्रिभुवन विश्वविद्यालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्रिय दीक्षित विद्यार्थीहरू, आज तपाईहरू जीवनको एक अत्यन्त महत्त्वपूर्ण मोडमा उभिनु भएको छ। आजको दिनले तपाईहरूको एउटा शैक्षिक यात्रालाई त औपचारिक पूर्णता प्रदान गरेको छ, तर दीक्षान्त आफैमा गन्तव्य होइन। यो त कक्षा कोठा वा अनुसन्धानशालामा प्राप्त ज्ञानलाई मानव विकासका लागि उपयोग गर्ने नयाँ यात्राको आरम्भ हो। यद्यपि तपाईहरूको आगामी यात्रा चुनौतीविहीन हुने छैन। तपाईहरूले प्रविधिको तीव्र परिवर्तन, रोजगारीको प्रतिस्पर्धा, जलवायु परिवर्तन, सामाजिक असमानता, नैतिक दुविधा तथा विश्वव्यापी अनिश्चितता जस्ता विषयसँग सम्बन्धित चुनौतीहरूको सामना गर्नुपर्नेछ। त्रिभुवन विश्वविद्यालयबाट दीक्षित तपाईहरू यस्ता चुनौतीहरू सामना गर्दै मानव विकास र विश्वबन्धुका लागि अर्थपूर्ण योगदान गर्न समर्थ हुनुहुनेछ भन्ने म विश्वस्त छु। त्रिभुवन विश्वविद्यालयले स्थापना कालदेखि नै सार्वजनिक, समावेशी र सामाजिक न्यायमा आधारित उच्च शिक्षाको नेतृत्व गर्दै आएको छ। आज विश्वमा विश्वविद्यालयहरूको प्रभाव र पहिचान मापन गर्न विभिन्न सूचकहरू तयार गरिएका छन् र त्यसअनुसार विश्वविद्यालयहरूमा र्याङ्किङ गर्ने गरिएको छ। यस्तो र्याङ्किङमा हाम्रो स्थान सुधार गर्दै जानुपर्नेछ। विश्वविद्यालयले शैक्षिक क्रियाकलापमा प्रविधिको प्रयोग, अनुसन्धान, गुणस्तर र वैश्विक पहुँच वृद्धि गर्दै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अझै अब्बल साबित गर्न आवश्यक छ। त्रिभुवन विश्वविद्यालय ठूलो संरचना भएको संस्था हो। 4 लाखभन्दा बढी विद्यार्थी अध्ययनरत छन्। देशभरका विभिन्न क्याम्पसहरूमा विभिन्न तहका शैक्षिक कार्यक्रमहरू सञ्चालित छन्। तर ठूलो संरचना र आकारले मात्रै गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको शिक्षा सुनिश्चित गर्दैन। प्राध्यापक विद्यार्थीको सही अनुपात कायम गर्दै गुणस्तरीय शिक्षा र उच्च गुणस्तरका अनुसन्धान सामग्री प्रकाशन गर्ने कार्यमा प्राध्यापक, विद्यार्थी तथा व्यवस्थापन सबै पक्ष थप क्रियाशील हुन जरुरी भएको देख्दछु। PhD र पोस्ट ग्रेजुएट कार्यक्रमहरूलाई थप सुदृढ गरी अनुसन्धान केन्द्रित गराउन आवश्यक छ र अनुसन्धानको गुणस्तरीयता र उपयोगितामा समेत पर्याप्त ध्यान दिन जरुरी भएको ठान्दछु।
किन मिल्दैन? कसरी मिलाउने? म आएको हुन्छ।
उपस्थित महानुभावहरू, हाल विश्वभर नै अन्य क्षेत्रमा जस्तै शिक्षा क्षेत्रमा समेत अकल्पनीय परिवर्तनहरू आइरहेको यहाँहरूलाई विदितै छ।
आएको मिलाउनु हो क्या? पढ्यो मिल्ने कसरी हुन्छ? सिधा तरिकाले हुन्छ।
केही दशक अघि कल्पना समेत नगरिएको स्तरमा प्रविधिको विकास र मानिसहरूको विश्वव्यापी आप्रवाह छ। विकासको यो गतिलाई समाउन नेपालको उच्च शिक्षा क्षेत्रमा पनि परिवर्तनका आकांक्षा देखिनु स्वाभाविक नै हो। नेपालमा शिक्षामा लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छँदै छ नै, सँगै यस क्षेत्रमा सुन्ने गरिएको दलीय राजनीतिकरणको अवस्थालाई अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षको प्रयत्न गर्नुपर्ने आवश्यक छ।
विदेशी बनाएर त्यहाँ सामान
शैक्षिक प्रशासनमा आवश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल कदम थालेका छौँ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृहकार्य भइरहेको छ। नेपाली विद्यार्थीहरूको ठूलो हिस्सा उच्च शिक्षाका लागि विदेश गइरहेको अवस्थामा शैक्षिक गुणस्तरमा उत्कृष्टता कायम राख्दै समयानुकूल नयाँ र व्यावहारिक शैक्षिक कार्यक्रम थप गर्ने विषयमा पनि सरोकारवालाहरूले पर्याप्त ध्यान दिनुपर्ने देख्दछु। परीक्षा लिइसकेपछि समयमा नतिजा प्राप्त मात्र प्रकाशन गरिदिए पनि हुन्थ्यो भन्ने विद्यार्थीको भावना रहेको मैले पाएको छु। यो अवस्था किन आयो भनेर विश्वविद्यालय र यसका सरोकारवाला पक्ष सबैले गम्भीरतापूर्वक उत्तर खोजौँ। प्रिय दीक्षित विद्यार्थीहरू, तपाईहरूले प्राप्त गर्नुभएको उपाधि केवल व्यक्तिगत उपलब्धि मात्र होइन, यो नैतिकता, इमान्दारी र सामाजिक उत्तरदायित्व सहित प्रयोग गर्नुपर्ने शक्ति हो। जहाँ रहनुहुन्छ, जुन क्षेत्रमा कार्यरत रहनुहुन्छ, त्यहाँ मानवता, सामाजिक संवेदनशीलता र राष्ट्रप्रतिको दायित्वलाई कहिले नबिर्सिनुहोला। ज्ञानलाई सेवासँग, सिपलाई सदाचारसँग र सफलतालाई समाजप्रतिको योगदानसँग जोड्नुहोस्। दिगो र समावेशी विकास, सामाजिक न्याय र लोकतान्त्रिक मूल्यहरूको संरक्षणका लागि शिक्षित, सचेत र उत्तरदायी नागरिकको भूमिका निर्णायक हुन्छ। तपाईहरूको ज्ञान, श्रम र प्रतिबद्धताले नेपाल र विश्वको उज्जवल भविष्य निर्माणमा सकारात्मक योगदान पुर्याउनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। अन्त्यमा यस ऐतिहासिक 51औं दीक्षान्त समारोहको अवसरमा दीक्षित सम्पूर्ण विद्यार्थीहरूलाई पुनः हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु।